मानव जातिले सबैभन्दा अगाडि सुरु गरेको कला मध्येको एउटा कला चाहिँ के रहेछ भने यसो बुझ्दै जाँदाखेरि सङ्गीत रहेछ। मानव जातिले आर्जन गरेका विभिन्न संस्कृतिका आयामहरू, गीत, सङ्गीत, नाच, गान, कविता भन्नुहोस्, आख्यान भन्नुहोस्, जे भन्छ मानव संस्कृतिले आर्जन गरेको, मानव श्रमद्वारा आर्जन गरेको जुन संस्कृतिको विभिन्न आयाम छ, त्यो आयाम मध्येको एउटा पृथक आयाम र एउटा विशिष्ट आयाम गीत हो, गीती लेखन हो। हजारौँ वर्ष अगाडिको जस्तो हाम्रो किराँतीहरूको मुन्दुन सुन्नुहोस्, ऋग्वेदहरू सुन्नुहोस्, सबै गीतमा छ। 70-80 हजार वर्षभन्दा अगाडि मानिसले कम सोच्थ्यो, त्यो प्राकृतिक अवस्थामा थियो। जब उसँग उसको दिमागमा संज्ञानात्मक क्रान्ति भयो, त्यो क्रान्ति पछाडि उसले सोच्न थाल्यो अरे। अनि त्यतिखेर उसलाई के भयो, दुःखको अनुभूति हुन थाल्यो, सुखको अनुभूति हुन थाल्यो। दुःखको सुखको अनुभूति हुन थालेपछि उसले खोलाहरूबाट गुनगुनाउन सिक्यो अरे, चराहरूबाट गुनगुनाउन सिक्यो अरे, सुसेल्न थाल्यो अरे। सङ्गीत त्यसरी सिर्जना भयो भन्छ। र गीत चाहिँ कस्तो भने जब मानिसले भाषाको निर्माण गर्यो, जब भाषाको आविष्कार गर्यो, मानिसले भाषाको आविष्कार गरे पछाडिको सबभन्दा पहिलो कला चाहिँ गीतकारिता हो। त्यस पछाडि मानिसहरूले लयमा, भाषाको संरचना लयमा आबद्ध गर्न थाले। र यो देशमा तपाईँको 124 भाषा छ। 78को सेन्ससले के भनिरहेछ भने 124वटा भाषा। जे जति पुरस्कार सम्मान अर्पण गरियो, ती समग्र पुरस्कार सम्मानबाट सम्मानित पुरस्कृत गीतसँग सम्बद्ध व्यक्तित्वहरू, तपाईँहरू जो यो कार्यक्रमलाई अहिलेसम्म बडो भव्य ढङ्गले सम्पन्न गर्नको लागि आफ्नो आफ्नो उपस्थितिको भूमिका अदा गर्नुभएको छ, सम्पूर्णलाई म एकमुष्ट अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा अगाडि आजको यो जुन समारोह छ, यो समारोह भनेको यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, एउटा विशेष समारोह, एउटा विशेष दिवस, एउटा विशेष अवसरको पूर्व दिवसमा पनि हुन गइरहेको छ। भोलि अघि नै मैले भने नेपालमा धुमधामका साथ 18औं गणतन्त्र दिवस मनाइँदैछ। त्यो 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा सर्वप्रथम म यहाँहरू समस्तलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा नबोलौँ, अब कार्यक्रम धेरै नेपालको एउटा दिमागमा, तपाईँहरूको दिमागमा कस्तो हुन्छ, म एउटा हैसियतमा बसेको मान्छे अहिले जहाँ छु त्यहाँ बसेर यो देशको यस्तो चित्र नि दिमागमा यसो त्यो देशको बिम्ब दिमागमा खेलाउँदाखेरि कस्तो हुन्छ, एक खालको विद्रुप चित्र आइरहेको छ अहिले यो देशमा। विभिन्न खालको घटना प्रतिघटनाहरू, विभिन्न काण्डहरू, हत्कण्डहरू एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को आइराखेको छ यो देशमा। यो बिचमा हामी छौँ। त्यही हत्कण्डाहरू, त्यही विभिन्न खालको विसङ्गति विकृतिहरूको बिचमा यो बत्तीहरू पनि अहिले लोड सेडिङको एउटा सङ्केत पनि हामीले भोगिराखेका छौँ। आजको कार्यक्रम सबैभन्दा, यद्यपि यो कार्यक्रम भव्य हो, तथापि तपाईँको प्राविधिक हिसाबले अलिकति कमी कमजोरी रहन गयो। त्यसको लागि वास्तवमा हामीले यो राज्य सत्ता, राज्य जसले चलाइराखेको छ उनीहरूप्रति कतै न कतै हामीले गुनासो नपुगिरहन नसक्ने अवस्था आइराखेको छ। यसमा वास्तवमा हामी सबै तपाईँ हामी सबैको एक खालको जुन अघि मैले भने विद्रुप चित्र छ दिमागमा, त्यो विद्रुप चित्रलाई हामीले कसरी राम्रो बनाउने भन्ने नै सबैको युनिफाइड एउटा आवाज आउनु नै पर्छ भन्ने लाग्छ यहाँहरूलाई। अब यो आजको जुन माहौल छ यो पुरै गीती माहौल हो, यो गीत सङ्गीतको माहौल हो। खास गरी सङ्गीत सँगसँगै गीतको खास गरी यो माहौल हो। एउटा गीतिमय गीती माहौलमा जुन हामी उपस्थित छौँ यो वास्तवमा अहिले यस्तो शानदार छ। अलिकति हामीले थोरै असुविधा भोगे पनि यति शानदार उपस्थिति लागेको छ। वास्तवमा म तपाईँको केही काल, केही वर्ष यो गीत र सङ्गीतको क्षेत्रबाट टाढो भए पनि अहिले आएर मलाई त्यो सधैँ पहिला मैले गरिराखेको, पहिला मैले पनि यो गीत सङ्गीतको क्षेत्रमा व्यतीत गरिराखेको समयको जुन गठजोड अहिले जोडिएको जस्तो अनुभूति भइराखेको छ। केही समय म यो गीत र सङ्गीतको क्षेत्रबाट अलिकति टाढा रहेको थिएँ जिम्मेवारीको कारणले पनि, तर आज यो गीतकार सङ्घले फेरि यो माहौलसँग जोडाएर बडो नोस्टाल्जिक हुने एउटा अवसर दियो। यसको लागि नेपाल यो गीतकार सङ्घलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो गीत भन्ने कस्तो भने अब यहाँ प्राय प्राय गीतसँग सम्बद्ध अथवा गीतकार, गीत लेख्ने समूहमै छौँ हामी। म पनि गीतकारै हो। 40को उत्तरार्धतिर म मूलत कविता लेख्ने मान्छे। 40को उत्तरार्धतिर मैले पनि गीत लेख्न सुरु गरेँ। त्यो गीत लेख्न सुरु गरेको एउटा छुट्टै कथा छ, अहिले भन्दाखेरि यहाँलाई लामो हुन्छ। खालि छोटोमा के भने म कविता लेखिराख्ने मान्छे, कवितालाई नै प्रिय गर्ने, प्रिय मानिराख्ने मान्छे। मेरो लेखनको क्षेत्र कविताबाटै सुरु भएको, तर 40को दशकको उत्तरार्ध 48-49 सालदेखि म गीती लेखनमा अथवा गीतकार हुनतिर अग्रसर भएँ। त्यो कारण के थियो भने एउटा जिम्मेवारी बोध थियो। भन्नुपर्दा मैले यो किन सुनाउँदैछु भने गीतकार हुनुको अर्थ भनेको विशिष्ट एउटा सृजना त हो, त्यसमा जिम्मेवारी पनि पछि वहन हुँदै गर्छ, जिम्मेवारी पनि जोडिँदै जान्छ। पहिला पहिला त सबै मानिसहरू सोखले नै लेखिन्छ, तर जब शौखिन लेखन बिस्तारो परिपक्व हुँदै जान्छ अनि त्यो जिम्मेवारीमा बदलिन्छ। त्यसले गर्दाखेरि 40को अन्तिम उत्तरार्धतिर म एउटा जिम्मेवारी बोध भएपछि मैले गीतकार मतलब गीत लेख्नतिर लागेको थिएँ र त्यस पछाडि अलिकति केही दशक मैले निरन्तरता दिएँ। त्यस पछाडि म त्यसबाट अलिकति च्युत भएको थिएँ। आज यो माहौलसँग जुन जोडिएको हिसाबले हेर्ने हो भने म फेरि पनि अघि मैले भने यो माहौलसँग जोडिने मौका पाएँ म। त्यसले गर्दाखेरि म आज वास्तवमा यो कार्यक्रममा उपस्थित हुँदा धेरै भित्रैदेखि गदगद छु, खुसी छु एकदमै। मानव जातिले आर्जन गरेका विभिन्न संस्कृतिका आयामहरू, गीत, सङ्गीत, नाच गान, कविता भन्नुहोस्, आख्यान भन्नुहोस्, जे भन्छ मानव संस्कृतिले आर्जन गरेको, मानव श्रमद्वारा आर्जन गरेको जुन संस्कृतिको विभिन्न आयाम छ, त्यो आयाम मध्येको एउटा पृथक आयाम र एउटा विशिष्ट आयाम गीत हो, गीती लेखन हो। मानव जातिले सबैभन्दा अगाडि सुरु गरेको कला मध्येको एउटा कला चाहिँ के रहेछ भने यसो बुझ्दै जाँदाखेरि सङ्गीत रहेछ। अध्येताहरूले के भन्छन् भने 70-80 हजार वर्ष अगाडि मानिसमा संज्ञानात्मक क्रान्ति भयो अरे, दिमागमा यस्तो संज्ञानात्मक क्रान्ति भयो, अब उसले सोच्न थाल्यो अरे। 70-80 हजार वर्षभन्दा अगाडि मानिसले कम सोच्थ्यो, त्यो प्राकृतिक अवस्थामा थियो। जब उसँग उसको दिमागमा संज्ञानात्मक क्रान्ति भयो, त्यो क्रान्ति पछाडि उसले सोच्न थाल्यो अरे। अनि त्यतिखेर उसलाई के भयो, दुःखको अनुभूति हुन थाल्यो, सुखको अनुभूति हुन थाल्यो। दुःखको सुखको अनुभूति हुन थालेपछि उसले खोलाहरूबाट गुनगुनाउन सिक्यो अरे, चराहरूबाट गुनगुनाउन सिक्यो अरे, सुसेल्न थाल्यो अरे। सङ्गीत त्यसरी सिर्जना भयो भन्छ। र गीत चाहिँ कस्तो भने जब मानिसले भाषाको निर्माण गर्यो, जब भाषाको आविष्कार गर्यो, मानिसले भाषाको आविष्कार गरे पछाडिको सबभन्दा पहिलो कला चाहिँ गीतकारिता हो। त्यस पछाडि मानिसहरूले लयमा, भाषाको संरचना लयमा आबद्ध गर्न थाले। तपाईँहरूको हजारौँ वर्ष अगाडिको जस्तो हाम्रो किराँतीहरूको मुन्दुम सुन्नुहोस्, ऋग्वेदहरू सुन्नुहोस्, सबै गीतमा छ। यो साहित्यिक विधामा सबैभन्दा जेठो विधा गीत हो। त्यो जेठो विधाको अहिले संस्थागत रूपले त्यसलाई विकास गर्ने, त्यसलाई संरक्षण गर्ने, त्यसको सम्वर्धन गर्ने काम वास्तवमा भन्यो भने अहिले गीतकार सङ्घले गरिरहेको छ। यो राज्यले गर्नुपर्ने काम अहिले गीतकार सङ्घले गरिरहेको छ। त्यसले गर्दा पनि गीतकार सङ्घ वास्तवमा आज मेरो चाहिँ भित्र मनदेखि नै म के भन्छु, मुरी मुरी धन्यवादको चाहिँ एउटा लायक छ, बधाईको लायक छ गीतकार। मलाई यसै वर्षदेखि हो या कहिले वर्षदेखि हो यसले थालेको जुन पुरस्कार सम्मान जुन वितरण छ नि, यो पुरस्कार र सम्मानको त्यो वैविध्यता हेर्दाखेरि एकदमै लोभ लाग्यो मलाई। जस्तो अमर भावना राष्ट्रिय गीतकार पुरस्कार चाहिँ एउटा त्यो त छँदैछ, त्यो एकदमै वरिष्ठ एकदमै राष्ट्रिय चाहिँ के अरे स्रष्टालाई दिने छँदैछ। त्यो बाहेकको अरू पुरस्कारहरू जस्तो के अरे डायस्पोरा पुरस्कार हेर्नुहोस्, अर्को के ज्येष्ठ नागरिकलाई ज्येष्ठ गीतकार, ज्येष्ठ नागरिक गीतकारलाई दिने पुरस्कार हेर्नुहोस्। अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँको मातृभाषा गीतकार पुरस्कार। यो चाहिँ मलाई कस्तो लाग्यो भने नि, यसले चाहिँ के गरेको छ भने अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको गीतकार सङ्घ बनाएको छ। किनभने सङ्घीयता भनेको यहाँहरूलाई थाहा छँदैछ, विभिन्न समुदाय, विभिन्न जाति, समुदाय, भाषिक सामुदायिक समुदायको मनोविज्ञान अनुसारको देशको संरचना हो। लोकतन्त्र भनेको के हो भने समावेशीमा आधारित मूल्य पद्धति हो। समावेशीमा आधारित मूल्य पद्धति हो लोकतन्त्र भनेको। समावेशिता छैन भने लोकतन्त्र रहँदैन। त्यो तपाईँले भोट दिनुहोस् कि जिताउनुहोस् कि जित्नुहोस् कि, चुनाव मात्रै लोकतन्त्रको मापदण्ड होइन। लोकतन्त्रको सबैभन्दा ठुलो आधार पिलर भनेको चाहिँ समावेशिता। र यो देशमा तपाईँको 124 भाषा छ। 78को सेन्ससले के भनिरहेछ भने 124वटा भाषा। अझ भाषाशास्त्रीले त के भन्छन् भने, म नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको हैसियतले खालि यो विषयमा एकदमै मेरो चिन्तन हुन्छ, भाषा साहित्यको विषयमा। भाषाशास्त्रीहरूले त के भन्छन् भने 124 भन्दा बेसी भाषा छ अरे यो देशमा। पण ती सम्पूर्ण भाषा भाषीमा गीतहरू छैनन् त, सङ्गीतहरू छैनन्, कविताहरू छैनन् होला। त्यसलाई खोज्ने एउटा सुरुवात, त्यसलाई पनि समेट्ने एउटा समावेशिताको आधारमा यो संस्थालाई सञ्चालन गर्नुपर्छ भन्ने एउटा सुरुवात यो गीतकार सङ्घले गरेछ र मातृभाषा गीतकार स्रष्टा पुरस्कार पनि खडा गरेछ, यसको लागि स्थापना गरेछ। यसको लागि झन् म यो गीतकार सङ्घलाई भित्र दिलैदेखि धन्यवाद भन्न चाहन्छु। वास्तवमा यो ठुलो कुरा हो, किन नेपाल प्रज्ञा प्रतिष्ठानमा अहिलेसम्म तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठान 2014 सालमा स्थापित, अहिले 78, 68, 67, 68 वर्षको दौरानमा छ नेपाल प्रज्ञा प्रतिष्ठान। त्यसको 67औं 68औं वर्ष पछाडि म कुलपति भएर आएको छु। म कुलपति भइन्जेलसम्म 124 भाषा भएको देशको एकमात्र सर्वोच्च निकाय नेपाल प्रज्ञा प्रतिष्ठान, त्यसले समेत भाषाभाषीको काम गरेको रहन्छ। हेर्नुहोस्, जबकि त्यसको कामै यही हो। म नेपाल प्रज्ञा प्रतिष्ठानमा जहाँ छु, मेरो कामै तपाईँको देशमा भएका यावत भाषाहरूको काम गर्नुपर्छ। 124 भाषाको काम गर्नुपर्छ। 124 भाषामा लेखिएका कविता, साहित्यहरू, भाषाका विभिन्न चाहिँ अध्ययन अनुसन्धानहरू, छलफलहरूको विषयमा त्यसले काम गर्नु पर्यो। त्यसले कम काम गरेको हुनाले अहिले मैले आएर सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने मूल मन्त्रै बनाएर तय गरेर अहिले लगभग लगभग हामी महिनाको अन्तिम शुक्रबार तिनवटा तिनवटा मातृभाषाको काम गरिरहेछौँ अहिले हामी। बल्ल नेपाल प्रज्ञा प्रतिष्ठान अघि मैले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल प्रज्ञा प्रतिष्ठान भइराखेको छ। होइन भने त हुँदैन। युगले चाहेको, युगले दिएको आवाज अनुसार यो हाम्रो गीतकार सङ्घ अगाडि बढिराखेको महसुस भयो आज मलाई। त्यसको लागि यहाँहरूलाई फेरि पनि धन्यवाद। धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ, नसम्झेमा केही पनि छैन, तिमीले दिएको मेरो माया। त्यो उहिलेदेखि गुनगुनाउँदै गुनगुनाउँदै भयङ्कर कस्तो भने एकदम ओझिलो काम हो यो, एकदम ओझिलो काम हो। सौन्दर्य भनेको त विविध हुन्छ नि, त्यो विविध सौन्दर्यलाई गीतकार सङ्घले वास्तवमा सम्बोधन गरिराखेको देखेँ मैले। यसले गर्दा पनि म वास्तवमा यो गीतकार सङ्घको कार्यक्रममा आउनको लागि बडो उत्सुक भएर आएको म। त्यो गीत सङ्गीतले बोकेको त्यो त्यहाँ अभिव्यक्त भएको शब्दहरू हुन्, त्यहाँ लिखित शब्दहरू हुन्। त्यो चाहिँ तर के हुन्छ भने जग के अरे जमिन मुनि हुन्छ। त्यसले गर्दा गीतकार प्राय प्राय अहिलेसम्म जमिन मुनि नै। सानैदेखि हामीले गीत सुन्दै सुन्दै आएको। मैले समेत गीत सुन्दाखेरि, रेडियो नेपाल गीत सुन्दाखेरि रेडियो नेपालबाट के के भनेर बज्थ्यो भने अब सुन्नुहोस् नारायण गोपालको गीत भनिन्थ्यो। मलाई के लाग्थ्यो भने नारायण गोपाल गीतकार पनि हुनुहुँदो रहेछ, सङ्गीतकार पनि हुनुहुँदो रहेछ, गायक त हुनुहुन्छ नै। सानोमा क्या यति मिठो शब्द लेख्ने, किन 8-9 क्लासदेखि त म लेख्न थालेँ। 8-9 क्लास पछाडि त्यो गीतहरू सुन्दाखेरि अत्यन्तै मोहित बने, शब्दतिर पनि ध्यान दिने, अनि कति राम्रो शब्द पनि लेख्नुभएको लाग्थ्यो क्या हामीलाई। तर गीतको त तिनवटा आयाम हुँदो रहेछ, तिनवटा पार्ट हुँदो रहेछ, त्यसको सबभन्दा जग त गीतकार हुँदो रहेछ। त्यो पछि मात्रै थाहा भयो। चुनौती गीतकारहरूलाई यही छ, जमिन पनि हुन्छ तर त्यो के भन्छ बिल्डिङको आधार शब्द चाहिँ गीतै हुन्छ।